गर्न सक्नुहुन्छ। चेलाहरूलाई पनि येशूलाई पछ्याउनुभन्दा पहिला डुङ्गा र जाल छोडेर पछ्याउनु भएको थियो, तर येशू च्यानमा जानु भइसकेपछि डराएर पछि फेरि त्यही जाल र त्यही डुङ्गा लिएर समुद्रतिर जानुभएको थियो। यसमा के फरक त देखियो त? जुन पहिलाको स्वभाव थियो त्यही देखियो, फरक केही पनि देखिएन। तर फरक कति बेलाबाट देखियो भने पेन्तिकोसको दिनमा जब आगोको जिब्रा उहाँहरूमाथि प्रवेश गर्नुभयो, त्यसपछि उहाँहरूमा पूर्ण रूपमा परिवर्तन देखियो। मर्नसम्म तयार हुनुभयो, तर फेरि पुरानै धन्दामा उहाँ चाहिँ लाग्नु भएन। यो थियो परिवर्तन। त्यसरी नै हामीले पनि सामना गर्ने चाहिँ के हो भने भुङ्ग्रोको आगो हो। एउटा माछा आगोको बाटो भएर गयो भने बल्ल त्यो खाने योग्यको हुन्छ, बल्ल त्यसमा मिठास हुन्छ। त्यही भएर यहाँ भएको जुन कोइला छ, यो कोइलालाई नै हामीले सामना गर्ने हो। पवित्र आत्माको बप्तिस्मा बाइबलमा जहाँ कहीँ पनि माग त दिनेछ, खोज त भेटाउनेछ भन्नुभएको छ। यो विशेष गरेर भौतिक को लागि भन्नुभएको होइन, यो माग्ने चाहिँ परमेश्वरको राज्यको विषयमा भन्नुभएको हो। पहिला उहाँको राज्य, उहाँको धार्मिकता र राज्यको खोजी गर। के हो धार्मिकता, के हो उहाँको राज्य? परमेश्वरको राज्य यिनै वरदानसित सम्बन्ध छ र वरदान पवित्र आत्मासित सम्बन्ध छ र पवित्र आत्मा आगोसित सम्बन्ध छ। मैले त पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यसपछि अर्को हामीले यहाँ के भेट्यौँ? भुङ्ग्रोमा राखिएका माछा, कोइलाको भुङ्ग्रोमा माछा राखिएका र रोटी देखे। यो रोटी चाहिँ के हो भने परमेश्वरको वचन र आज्ञा। अघि हामीले हेऱ्यौँ नि तरबार, दुईधारे तरबार, उत्पत्ति 3:24 त्यहाँ पनि के थियो? घुमिरहने ज्वालामय, घुमिरहने जिउँदो ज्वालामय आगो, त्यसपछि तरबार जुन परमेश्वरको वचन हो। अब यो रोटी एउटा परमेश्वरको वचन हो, दोस्रो चाहिँ परमेश्वरको वचनभित्र रहेको आज्ञा हो। रोटी खानु आज्ञालाई मान्नु अथवा परमेश्वरको वचन पढ्नु र वचनलाई मान्नु। मेरो वचन कसैले सुन्छ र पालन गर्छ भने त्यसको न्याय म अहिले गर्दिनँ, तर यदि सुन्छ र पालन गर्दैन भने म त्यसको न्याय अहिले गर्दिनँ, किनभने वचनले नै त्यसको न्याय गर्नुहुनेछ भन्नुभएको छ। र अर्को कुरा के भन्नुभएको छ भने यदि कसैले वचन सुन्छ र पालन गर्छ भने म त्यसलाई बुद्धिमानी मानिससँग तुलना गर्नेछु, जसले आफ्नो घर चाहिँ चट्टानमा बनायो। तर यदि कसैले सुन्छ र पालन गर्दैन भने म त्यसलाई मूर्खसँग तुलना गर्नेछु भन्नुभएको छ।